जिन्दगीमा, किनकि नेपाल लगेर मलाई घुमाउँछु भन्नुभयो, एक ठाउँ कहीँ लैजानु भएन कि कहीँ पनि लैजानु भएन होइन। यस्तो रिस उठेको, दिमाग खराब भयो, त्यो बन्द भएरहेछ भने एक भ्वाँक नाकमा हानिदिने हो कि मैले। ल साथीहरू पनि भेटिनु भयो है, यतातिर एउटा भाइ,
लालकिला त गयो।
अनि यता पानी छैन, गनाउने पानी आएर कति दिन भयो पानीले हैरान पारेको छ मलाई। उसले भरे आज म रातभरि सुत्नु सक्दिनँ। हान्छु भनेको मैले, खै एकचोटि मैले हान्छु भनेको।
ल ल हान के हान।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा होइन। आज चाहिँ यस्तो दिमाग खराब बना मेरो राजाजीले। रात परिसक्यो हेर्नु, 9 बज्न लागिसक्यो। 9 बजे हामीलाई इन्डिया गेट लिएर आउँछु भनेर लिएर आएर यहाँ हेर्नु हामी बगाल यति छौँ होइन। ए हामी यति छौँ यहाँ, 6 जनाको टोली हो। उहाँ कोही फाइदा नै यहाँ जानेका भनेछन्, अब बन्द भइसक्यो कि के हो के हो। यस्तो रिस उठेको, दिमाग खराब भयो, त्यो बन्द भएरहेछ भने एक भ्वाँक नाकमा हानिदिने हो कि मैले। अब हेर्नु हामी यहाँ आइपुग्यौँ होइन, तर यहाँबाट भित्र जान दिने हो कि होइन, अब बन्द भइसक्यो भन्ने हो नि कि यो के हो बिचरा भाइहरू। बन्द भयो अरे,
अब कता जाने गर्ने? अब
कता न कता अब घर जाने,
बाहिर निकाल्न।
बन्द भयो।
आइज बाहिर आइज, जान्ने छैन, बाहिर आइज।
क्या दिमाग खराब भयो,
खोइ कहाँ भन्ने हो यार?
पस्न दिएन गाइजहरू, पस्न दिएन। अब ए एकचोटि मैले भुक्क हान्छु भनेको, हान्छु भनेको मैले, खै एकचोटि मैले हान्छु भनेको, हान्छु भनेको, पस्न दिएन नि हामीलाई लास्टमा।
ल ल हान के हान। नचला न यार। भोलि हामीलाई कि।
आउँछु भोलि, यत्रो पनि आउँदिनँ अब त,
अरे आउली कि भोलि यार।
मरे नै आउन्न। किन यस्तो नराम्रो आएको छ? भिडियो बनाए बनाए लास्टमा
त्यही भएर कस्तो।
तनावग्रस्त माहौल बन्दैछ यतातिर चाहिँ। हामी मात्रै होइन, अरू पनि हुनुहुँदो रहेछ दुई चारजना, तर के गर्ने,
अरे अरू रुक न, अहिले अरू कति आउँछन्।
जतिसुकै आउनु बाल भएन अब हामीलाई। अब चाहिँ झोला बोकेर आएको, झोलै बोकेर घर जाने हो। हत्ते भयो हत्ते, यहीँबाट हेर्ने बस्ने।
आइज आइज।
खोइ त।
हेर्नु अब बाहिरबाट भए पनि भिडियो बनाएको छु है, हेर्नु है।
बना खानु बना खानु। अहिले सलाई पो त्यसले गरिदिने नि।
होइन त्यो राति भएर हो।
यहाँ रोक्यो अरे।
हेर्नु कोहरू हो कोहरू हो साथीहरू, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। तर मेरो राजाजी हुनुहुन्छ जो पतिदेव, उहाँले गर्दाखेरि लाइफमा मैले धेरै समस्या भोग्नुपर्छ कि। खालि यस्तै हो कि कोही निक्ल्यो नि कोही जान लाग्यो, यो सधैँ यस्तै हो कि कहिल्यै पनि टाइममा होइन कि काम बिगारेकै हुने हो। हेर त पर भाइहरूको फेरि साथी हराएर विपत्तै हो, साथी खोज्नको आपत भएको छ। यस्तो छ है गुरु, के गर्ने भेटेन।
त यहाँ इन्डिया
ल साथीहरू पनि भेटिनु भयो है, यतातिर एउटा भाइ,
लालकिला त गयो।
अनि यता
गर्नुहुन्छ? खै त्यो त थाहा भएन। लाल किल्ला झन् टाढा।
अब यता कता जाने भन्दै सल्लाह हुँदैछ, अब कता जाने कता जाने, अब यस बेला राति 9 बजे कता जाने हो र। ल अब चाहिँ हामी घरतिर हिँडेको है, अब घुम्न त पाइएन के अरे आज, के गर्ने आज हामी सबै अब घरतिर हिँड्यौँ। यो अब घर जाने के गर्ने?
म त घुटुर्को सुत्ने हो, राजाले पकाउनु भयो।
त्यही बाँकी छ। अब हाम्रो भाइहरू बिचरा घुम्ने भनेको यस्तो निराश हुनुहुन्छ।
जाम जाम, अब रुममा पुगेपछि हो, यहाँ आवाज राम्रो आउँदैन।
मेट्रो
के गर्ने हो र, 12 बज्न लागिसक्यो, घुमाउनु लैजान्छु भनेर लगेर बिना सित्तीको खुट्टामा त दुखाइ भयो, यसो लाएर खानु पकाउनु पऱ्यो।
हाम्रो के बगायो
अब यता भात पाक्यो, अब दाल पाक्दैछ, अब यहाँ अचार बनाउँछु अनि खाने, अब तरकारी बनाउनु त भ्याइन।
मेरो प्यारीले, मेरो प्यारी त गजब छन् कि आठे
के गजब छन्, फुर्काउन त कसले जानुहोस्, यहाँ ढिलो भएको बेलामा होइन। अब यस्तै हो, हेर्नु यहाँले भनेको त कहिल्यै केही पुग्दै पुग्दैन क्या जिन्दगीमा, किनकि नेपाल लगेर मलाई घुमाउँछु भन्नुभयो, एक ठाउँ कहीँ लैजानु भएन कि कहीँ पनि लैजानु भएन होइन। अब यहाँ पनि आज घुमाउँछु भनेर लिएर जानुभयो, बेलाको बेला वहाँ जाँदाखेरि गेट बन्द भइदियो,
भइदियो। गेट मेरो थिएन कि नानी, म खोलिहाल्थेँ।
खोलिहाल्थेँ। यस्तै हो, मलाई चाहिँ हतार छ साथीहरू। अब म चाहिँ अब फटाफट गएर खाना बनाउनु पर्ने हुन्छ, फेरि खाएर फेरि सुत्नुपर्ने हुन्छ। अब पानी छैन गनाउने पानी आएर कति दिन भयो पानीले हैरान पारेछ मलाई, उस्तै भएर आज म रातभरि सुत्नु सक्दिनँ, पानी चलाउनु पर्ने हुन्छ।
यहाँ मस्त अचारको व्यवस्था गरेका छन् यहाँ,
त्यही भएर म चाहिँ अब फटाफट काम गर्छु।
चलाएर अचार बनाउँछन् मेरो प्यारीले।
हजुरहरूलाई चाहिँ अब भिडियो जस्तो लागे पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि त्यसपछि लाइक गर्न पनि नबिर्सिनु होला, कमेन्ट गर्न पनि नबिर्सिनु होला।
सक्दो एक दुईजना साथीहरूले पनि यसो बढाइदिने कोसिस गर्नुहोला, हजुरहरूकै आशा हो हामीलाई।
बाबै यति भयो भने त साथीहरू आज म बिदा लिन चाहन्छु। मेरो अचार सँगसँगै म आज बिदा लिन चाहन्छु।
राम्ररी मलाई त हातको मैल चाहिँ नहोस् त्यसमा, बुझ्यौ नि? भनिहालेछ हामी,
भिडियो एन्ड गरेर गएको मान्छे हेर त,
हातको मैल नहोस् त्यसमा। फेरि
अहिले यता खनाउँदै यता खनाउँदै म दिँदै गयो मलाई मान्छे।
हेर्नु साथीहरू है, हामी चाहिँ अब हतारको बेलाकै अलिक छिटो गइयो, छिटोले गर्दाखेरि अलि धेरै हतार भयो हामीलाई। यो हेर्नु न, माथि छतबाट कपडा उठाएर लिएर आएको मेरो प्यारीले बिचरा यसले फोल्ड पनि गरेनन् है। यस्तो छ कि अब गर्ने तिनैले हो। हेर्नु न टावेल कहाँ छ, गर्ने तिनैले हो। म त यसो हेर्ने हो, चट्ट लाएर हेर्ने। हजुरहरूले मलाई हेर्नुहोस्, हाम्रो च्यानललाई माया गरिदिनुहोस् है। यसो हजुरहरूको साथ सपोर्ट भएपछि हामी पनि तिजमा नाच्ने भइन्थ्यो कि भन्ने आशा हो। अब त्यो पनि खै, अब हजुरहरूले माया नै गर्नुहुन्न।
ल ल भिडियो एन्ड गर्न आउने धेरै छ।
ल साथीहरू, मेरो प्यारी चाहिँ कराको कराई कराको कराई कराको कराई कराको कराई गरेको नि त्यहाँ। अब जहाँ घुमाउनु लिएर गएको थियो अब त्यहाँ घुम्नै पाइएन। अब बाहिरबाट ऊ त्यही इन्डिया गेट भनेर देखाइदिएको, मलाई झन्डै दिल्ली गेटसम्म भएर दौडाएन नि यार, गाह्रो छ। त्यही भएर अब यसो उनलाई हेल्प गर्नु पऱ्यो, अलिक खुसी हुन्छन् कि।
ल चाख्नु त
ल्याउ त
अमिलो समिलो कस्तो छ, चाख्नु कि छिटो कस्तो छ? अमिलो लागेछ, हालेकै छैन अमिलो?
हल्का नुन थोरै, हल्का नुन थोरै छ।
अँ भन्नुहुन्छ।
अम्लो त्यो धुलो अचार हाल्यो त, अनि फेरि त्यसमा के छ, गुको चाना
अँ छि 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 छि, यो मान्छेको मुखमा
अम्लो हालेको छैन अरे,
नुन कम छ।
हल्का नुन कम छ।
ल ल, यो मान्छे खालि यस्तै हो बोल्ने ओदे।